काठमाडौँमा किनेको चकटी है चकटी, घरमा जाँदा बुढीले लखटी है लखटी। सोचे छै जिन्दगी रहेनछ, सोचे छै जिन्दगी रहेनछ।
रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
आजदेखि मेरो बाबालाई मैले टिकटक हाल्छु, जति पनि हाल्नुहुन्छ हाल भन्यो भने हाल्छु। मेरो बाबालाई एउटा भिडियोमा गाली गर्यो, बाबा र मम्मीलाई एउटा भिडियोमा गाली गरेको देख्यो भने त्यसका पञ्चकी फुट्ने गरिदिन्छु।
दुर्गा प्रसाईजी, के छ खबर तपाईँको?
ठिकै छ।
ठिक छ? अनि अहिले के तपाईँको डाइलग के छ अहिले? डाइलग
हे लघुभित्रको पैसा कसले नि तिर्न पाइँदैन, तिरेपछि कट्टा हानिदिन्छु।
होइन, त्यो डाइलग त भयङ्कर अहिले फेमस भइरहेछ होइन?
फेमस भन्दा नि फेमस भइसक्यो।
अनि पछिल्लो समय जब तपाईँ चर्चित हुनुभयो नि, सानैमा तपाईँले के के काम गर्नुभएको थियो नि त्यो भाइरल हुनलाई, अनि तपाईँलाई त्यस्तो लागेको थियो म यतिको भाइरल हुन्छु यस्तो हुन्छु भन्ने लागेको थियो कि थिएन? अहिले के
थिएन अहिले त थिएन, पछि थाहा भयो।
अहिले आएर थाहा भयो होइन, म यति भाइरल भएर छु, मेरो बारेमा यसरी यसरी कमेन्ट हुँदो रहेछ भन्ने कुरा त अहिले थाहा भयो होइन? के भन्न चाहनुहुन्छ? यतिखेर भेट भएको छ हाम्रो, केही खाने कि हामी के गरौँ त, कता जाउँ? खास कहाँ आउनु भएको थियो तपाईँ?
घुम्नु कहीँ नि उता बिहाको भोज खान र स्केटिङ हेर्न।
स्केटिङ हेरियो? खेल्ने हो? किन नखेल्ने?
हात बाँचिन्छ भनेर हो।
बाँचिन्छ? ए त्यो पनि थियो, तर भेट्दाखेरि खुसी लाग्यो मलाई। कति दिनपछि भेट भयो हाम्रो?
हाम्रो हिजो घरमा आउनु बस्यो, आज भेट भइहाल्यो।
हिजो घरमा आउनुभएको थियो, आज भेट भइहाल्यो। हिजो होइन अस्ति हो, म हिजो बाहिर फिल्ड गएको थिएँ।
अस्ति अब मलाई
फेसबुक हेरेर बसिराख्नुभएका हाम्रा दर्शकका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
राम्रो लागेछ मलाई। अब मेरो मम्मी बाबाले धेरै कमेन्ट गर्नुभएछ, रिसाउनु भएको छ। अब मलाई नि अब हल्का रिस उठेछ।
के कुरामा रिस उठ्यो तपाईँलाई?
बाबालाई र मम्मीलाई खालि मात्रै गाली गर्नुभएछ, अरूलाई बरु अरूलाई गरे हुन्थ्यो, बाबा र मम्मीलाई गाली गऱ्यो भने आफूलाई रिस उठ्छ नि त।
कमेन्टमा गाली गर्यो होइन?
हो नि।
जुन तपाईँले आफ्नो कलाकारिता देखाउनु भयो, तपाईँलाई दुर्गा प्रसाईसँग पनि जोडियो होइन, तर त्यो कमेन्टमा चाहिँ तपाईँलाई गाली मात्रै गर्यो होइन? पछि गएर भविष्य भन्नुहोस् के भन्नु लाग्यो?
जसले अब मेरो मम्मी बाबालाई गाली दिन्छ त्यो जान्छ सिधै जेलमा।
कसरी
सिधै पुलिसलाई फोन गरिदिन्छु, आइजाऊ यिनीहरूले मेरा बाबा मम्मीलाई गाली गर्यो भनेर लैदिने।
कसरी थाहा पाउनुहुन्छ यत्रो सामाजिक सञ्जालमा कसले कुन ठाउँको मान्छेले गाली गर्यो भनेर कसरी थाहा पाउनुहुन्छ यहाँले,
अरे टिकटकमा हेरेपछि सब थाहा भइहाल्छ कि कसले के गरेछ कसले के गरेछ भनेर।
को कहाँको भनेर होइन? अनि आज के छ तपाईँको कलाकारिता? तपाईँ भविष्यमा गएर के भन्ने चाहना?
पण्डित।
पण्डित? अनि वेद पढ्नु पर्ला होइन? होइन, संस्कृत पढ्नु पर्यो तपाईँ गएर।
पछि ठुलो भएपछि सब हुन्छ कि मेरो काम।
ठुलो भएपछि सब हुँदैन, सानैबाट हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानोबाट त्यो प्रयास गर्नु पर्यो, वेद पढ्नु पर्यो, गएर संस्कृत विद्यापीठमा गएर पढ्नु पर्यो। अनि तपाईँ त ब्राह्मण पण्डित हुने होइन, पछि गएर पुरोहित बन्ने। एउटा गीत जाओस् न त तपाईँको मुखबाट, अलि रिमिक्स पाराको जाओस् होस्, एउटा रिमिक्स पाराको एकदम तपाईँले जुन गाएर भाइरल भएको थियो।
त्यो गीत काठमाडौँमा किनेको चकटी है चकटी, घरमा जाँदा बुढीले लखटी है लखटी, सोचे
काठमाडौँमा किनेको चकटी है चकटी,
घरमा जाँदा बुढीले लखटी है लखटी, सोचे छै जिन्दगी रहेनछ, सोचे छै जिन्दगी रहेनछ।
रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। यति मात्र हो। पछिल्लो समयमा उहाँका विषयमा जुन टिका टिप्पणी भइरहेका छन्, उहाँलाई एकदमै गाली गलौज गर्ने होइन, उहाँलाई नै जोडेर उहाँको मातापितालाई आमा बुवालाई पनि अलि नराम्रो अश्लील शब्दहरू प्रयोग गरेको कमेन्टमा पाएपछि उहाँ अहिले एकदमै दुखी हुनुहुन्छ। र जति पनि सामाजिक सञ्जाल प्रयोगकर्ता हुनुहुन्छ उहाँको आग्रह एउटै आग्रह छ कि त्यस्तो रुखो बोली होइन, त्यस्तो गाली मेरो आमा बुवालाई नगरिदिनुहोस् होइन, मेरो कलाकारिता मन पर्दैन भने बरु डिसलाइक गर्नुहोस् होइन, मन पर्दैन भने डिसलाइक गर्नुहोस्, गाली गर्नु छ भने पनि तपाईँलाई गाली गर्नु पर्यो होइन, बुवा आमालाई चाहिँ जोडेर गाली गरिदिनु भएन भन्ने तपाईँको चाहना होइन? अनि के भन्न चाहनुहुन्छ त यो विषयमा तपाईँ?
आजदेखि मेरो बाबालाई मैले टिकटक हाल्छु, जति पनि हाल्नुहुन्छ हाल भन्यो भने हाल्छु। मेरो बाबालाई एउटा भिडियोमा गाली गर्यो, बाबा र मम्मीलाई एउटा भिडियोमा गाली गरेको देख्यो भने त्यसका पञ्चकी फुट्ने गरिदिन्छु।
कन्चप्टी फुट्ने गरेर अनि पुलिसले समाउँछ नि पछि तपाईँलाई त्यसरी हान्यो भने त?
समात्न सक्दैनन् पुलिसहरू पनि।
किन तपाईँ दुर्गा प्रसाद यति बलियो मान्छे हो र
भाइरल भयो भने त मलाई सब चिन्छ।
होइन? यहाँ सबले चिन्छ होइन तपाईँलाई भाइरल भयो भनेर। ल ठिक छ, के भन्न चाहनुहुन्छ त अन्तिममा अब?
अन्तिममा मलाई राम्रो लाग्यो अब त्यो पत्रकार दाइलाई भेटेर अब खुसी लागिरहेको छ मलाई। अब घर गएर पनि म त्यही भन्छु, मैले पत्रकार दाइलाई भेटेँ, बनाइदिनु भयो मेरो भिडियो।
हो र होइन? अझै भाइरल हुने मन छ कि अब चाहिँ चुपचाप बस्ने? अब चुपचाप बस्ने कि अझै भाइरल हुने मन छ यहाँको?
अब बाबा मम्मीलाई गाली गर्दै गऱ्यो भने चुपचाप बस्ने, नगऱ्यो भने बनाउँदै।
अब दर्शकहरूले तपाईँको बुवा मम्मीलाई केही गाली गर्नु भएन भने तपाईँ अझै भिडियो बनाउनुहुन्छ। ल हस्, सुन्नुभयो नि यहाँको कुरा र उहाँको कुरालाई एकदमै तपाईँले पनि मनन गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामी पनि त्यही आग्रह गर्न चाहन्छौँ। उहाँको कलाकारिता जुन रूपले अगाडि बढिरहेको छ, अनि तपाईँ चाहिँ राम्रो लाग्छ भने राम्रो कमेन्ट गरिदिनुहोस् होइन, नराम्रो लाग्छ भने उहाँको बुवा आमालाई चाहिँ गाली नगरिदिनुहोस् भन्ने उहाँको आग्रह छ। यो आग्रहलाई तपाईँले पनि एकदमै मनन गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ल बिदा हुन्छौँ, ल बाई गरिदिउँ।
Bye bye.